साक्षी बन्न गइरहेका छौँ। जुन किसिमले हामीले सिलिङपाहाडले यो दीर्घमियादी एउटा समस्या झेल्न परिरहेको छु।
खै बाजेले पढ्दैन त हौ, मैले सुनिनँ। पढ्नुपर्छ। पढ्नुपर्छ।
छेउमा तोले राखिदिए, तोले राखिदिए छेउमा।
त्यहाँ चम्पा खोल्दैन बाजेले। बाजे चल्छ भयो नि त हौ, बाजे त अन्त।
हरि ओम बडस्यो तम
बाजे खाली पेट छ क्या हौ।
अस्मिन् कटसे बड साङ्ग परिवार सहितं सप्तमावाहयामि। ओम भर्भसौ करस आदेशाग्रे देवतानां सर्वोपचारार्थे गन्धपुष्पाक्षतानि समर्पयामि। देवदानव समाधि मानमोदलो उत्पन्नसि तदा त्वमामेत सवेशना स्वयं तत्प्रसादादिमां पूजां कर्तुमिह चरद्भव सन्निधिं कुरु देवेश प्रसन्नो भव सर्वदा प्रसन्नो प्रदो भवानेन पूजनं श्री वर्णदेवता प्रियतं नमामि गण पूजां करिष्ये। हरि ओम गणनान्त्वा गणपतिकुं हवामहे गणपतिकुं हवामहे वसौ सर्वदम्। ओम सुमुख सहित सक पिलोक लम्बोदर विकट विघ्ननाश विनायक धूम्र केतु ग्रहण भारचन्द्र गजानन द्वादशैतानि नामानि पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्न सर्वे जायते श्रीमन्मा गणाधिपतये नमः।
आया
लु अघि नै गरेको छ, अब यो यति नै हो। अब यसको
अर्को बाजे पनि थपियो नि हौ, बाजे पनि थपियो।
हजुर ए भइसकेको।
ढोक गरेर मजाले।
र अब यस पूजाको औपचारिकतापछि हामी आजको यस कार्यक्रमको शिलान्यास कार्यक्रमतर्फ लागिरहेका छौँ। यसैले हाम्रा मान्यवर दाई श्रीमान अनित थापाज्यूलाई शिलान्यास स्थलमा जाइदिने हामी अनुरोध गर्दछौँ। र सिलिङपाहाड यो एउटा ऐतिहासिक क्षण थप्पै ज्यादा हुनुपर्छ। धन्यवाद दाजुलाई। हामी गोजमुमो सिलिङपाहाड खण्ड समिति मात्र होइन, सम्पूर्ण ग्रामवासीको तर्फबाट दाजुलाई हामी हार्दिक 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 धन्यवाद तथा अभिनन्दन प्रकट गर्दछौँ। सरल रूपमा दाजुले सरल भाषामा सम्पूर्ण कुरा बताइसकेको छ। मलाई लाग्छ सिलिङपाहाडले एउटा ठुलो
आज यस सिलिङपाहाड खण्ड समितिमा जुन बाटोको शिलान्यासको प्रोग्राम भइरहेछ, यस प्रोग्रामका सभापति महोदय अनि यस मञ्चमा आसीन हाम्रा नेतृत्ववृन्द अनि यस प्रोग्रामको लागि भेला हुनुभएको सिलिङपाहाडवासी अनि तिनधारे समष्टिमा जति पनि प्रतिनिधि हुनुहुन्छ उहाँलाई मेरो मनबाट हार्दिक अभिनन्दन टक्राउँदछु। हुन त म तपाईँहरू अघि जति पनि बोल्नुभयो त्यस्तो शैली मिलाएर त बोल्नु जान्दिनँ। अहिलेसम्म जति पनि बोल्छु म बोल्दैछु, मनबाटै बोल्छु, म घुमाएर बोल्नु आउँदैन मलाई, काम पनि म घुमाएर गर्नु जान्दिनँ। र तपाईँहरूलाई म एउटा कुरो आउँदा आउँदा मलाई मनमा लागेको कुरो पहिलाबाट भन्छु। हेर्नुहोस्, सिलिङपाहाड गाउँ सानो छ, मिलेर बस्नुहोस्, स्वागत गर्दा पनि एउटै ठाउँमा स्वागत गर्नुहोस्, त्यो मिठो स्वागत हुन्छ।
एउटा गाउँमा दुईटा स्वागत हुँदा आफूलाई नै खल्लो लागेर आयो। सानो गाउँ छ, मिलेर बस्नुहोस्, जे पनि आउँदाखेरि मिलेर गर्नुहोस्। मिल्यो भने सबै कुरो राम्रो भएर जान्छ, नमिल्दाखेरि राम्रै कुरो पनि तपाईँहरूलाई तितो हुन्छ। र यो यहाँ जुन खण्ड समिति बनिएको छ उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, त्यो माथिबाट जो मलाई स्वागत गर्दै थियो त्यहाँको लिडरहरूलाई पनि खण्ड समितिमा राम्रो पोस्ट दिएर मिलाएर तपाईँहरू राख्नुहोस्। र अगाडिको दिनमा फेरि म आउँदाखेरि एउटै ठाउँमा स्वागत गरेको देख्न पाऊँ, मिलोस्। मैले गर्ने दिने कुरा म तपाईँहरूलाई दिँदै जान्छु, तर मैले दिएको कुराले यहाँनिर फेरि झगडा लाग्छ भने आफूलाई खल्लो हुन्छ मनमा। एउटै घर छ, एउटै पार्टी छ, र तपाईँहरू जति सक्दो मिलेर बस्नुहोस्। र खण्ड समितिलाई म रिक्वेस्ट गर्छु, यहाँ जति पनि डिस्प्युट छ तपाईँहरूले छिटोभन्दा छिटो डिस्प्युट मिलाउनुहोस्। हेर्नुहोस्, सबैलाई लिडर हुने रहर छ, जहाँ पनि म देख्छु, जहाँ पनि जान्छु। तपाईँहरूले काम राम्रो गर्नुहोस् न, मान्छेले मान्छ त्यहाँबाट लिडर हुन्छ नि, पोस्ट पाएर लिडर हुँदैन कोही पनि। प्रेसिडेन्ट बनाउँदै सेक्रेटरी बनिँदै कहिले पनि लिडर हुँदैन। राम्रो काम गर्दै जानुहोस्, मान्छेले मान्दै जान्छ, आफै लिडर हुन्छ। लिडर हुनुलाई गाह्रो पर्छ, सुत्नु पनि पाउँदैन, खानु पनि पाउँदैन। हेर्नुहोस्, पक्का भइसकेपछि अहिले रहर गर्दा त सजिलो छ नि, जब पक्का त्यो ठाउँमा पुगेर काम गर्नु थाल्छ त्यति बेला लिडर हुनुलाई मात्रै गाह्रो हुन्छ। र तर तपाईँहरूलाई मेरो सुझाव हो, यो चिज मानेर जानुहोस्, तपाईँहरू गाउँ राम्रो हुन्छ। यो गाउँमा आएको 3 चोटि भयो म। पहिलाचोटि त्यसै भ्रमणमा आएको थिएँ, पानीको एकदमै दुःख छ भनेर भन्नुभयो र पानीको काम मैले हेरेँ, राम्रोसँगले गर्नुभयो, यहाँनिर सबै टिम मिलेर गर्नुभयो, राम्रो भयो, पानी घर घरमा पुगेछ, खुसी लाग्यो। अनि तिनधारे समष्टिमा सायद यो 8-9 महिनाको अवधिमा धेरै विकास भएर गएको छ नि, धेरै विकासको कार्यक्रम मैले गरेर आएको छु। किनभने मलाई तिनधारे समष्टिले मेरो दुःखको दिनमा धेरै साथ दिएको छ र मैले धेरै समष्टिको ऋण तिर्नु छ। जब मलाई आइपरेको थियो र तिनधारे समष्टिले त्यति बेला धेरै मलाई गुण लगाएको छ। जबसम्म म यो कर्ममा हुन्छु तबसम्म यो समष्टिलाई मैले मेरोबाट दिने सक्ने कुरा, मैले गर्नु सक्ने कुरा म गरिरहेकै हुन्छु। मान्छेले गुण एकपल्ट लाउँछ, त्यो गुण मलाई तिनधारे समष्टिले लगाइसकेको छ। र हेर्नुहोस्, पानी पनि राम्रो भयो। तपाईँहरू त्यति बेला बाटोको कुरा गर्नुभएको थियो, अनि बाटोको कुरा गर्नु यहाँ सिलिङ पहाडबाट सबै सिलिङ पहाडको टिम आउनु भएको थियो। मलाई त त्यति बेला थाहा पनि हुँदैन थियो को आइपुग्यो मसँग, को आइपुगेको थिएन। म त्यस्तो वास्ता पनि गर्दिनँ फेरि, यसले मलाई उसले सघायो, उसले मलाई सघाएन भनेर। किन म एउटा सरकारले मलाई एउटा औदामा राखेको छ, त्यो औदामा मैले यो पार्टीको त्यो पार्टीको, यो पार्टीलाई पानी नदेऊ, यो पार्टीलाई बाटो नदेऊ भन्नु मलाई शोभा दिँदैन। हेर्नुहोस्, हाम्रो जति पनि पहिलादेखिको यो प्रथाले गर्दाखेरि हाम्रो मान्छे युनिटी नभएको। म एउटा कुर्सीमा बसेपछि एउटा मैले कुर्सीको धर्म निभाउनुपर्छ, मैले त्यसमा पार्टी छुट्याउनु हुँदैन। यो सरकारको पैसा हो, मेरो बाउले बाजेले दिएको पैसा होइन यो, र गभर्मेन्टको उपलब्धि सबले पाएको हुनुपर्छ। र एउटा कुरो म रिक्वेस्ट गर्छु, सरकारले एकपल्ट पैसा दिन्छ हेर्नुहोस्, र यो बाटोलाई सरकारले पैसा दिएको छ र कति पैसा दिएको छ सायद यहाँ बोर्डमा पनि लेखेको छ। नलुकाइ गर्नुपर्छ काम गर्दाखेरि, सबैले थाहा छ, सबैले देख्नुपर्छ यो बाटोमा कति पाएको हुन्छ पैसा छ भनेर। र म यहाँको प्रतिनिधिहरूलाई पनि अनि हाम्रो युवा भाइहरूलाई पनि, यहाँको नारीहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले कामको क्वालिटीमा ध्यान दिनुहोस्। यो कामबाट पैसा कमाउँछु भनेर सबैले नसोच्नुहोस्। हेर्नुहोस्, त्यहाँदेखि तपाईँहरूको बाटो हो, तपाईँहरूले पैसा पनि सोच्नुहुन्छ, बाटो पनि सोच्नुहुन्छ भने त्यो बाटो कस्तो हुन्छ तपाईँहरूलाई याद छ। हेर्नुहोस्, सरदारले बाटोमा क्वालिटीमा राम्रो काम गरेन भने मलाई कम्प्लेन गर्नुहोस्, म आएर इन्जिनियरलाई भनेर के गर्छु कसो गर्छु त्यो म गर्नेछु। हेर्नुहोस्, जति पनि मैले काम गराएको छु एकदम क्वालिटीको प्रकारले काम गर्न चाहन्छु। 10-15 जनाले यहाँ डिस्टर्ब हुन्छ अनि सबै गाउँकोले यो बाटोको उपलब्धिबाट वञ्चित हुन्छ, क्वालिटीबाट। म त्यो हुनु चाहन्दैन। हेर्नुहोस्, हामीले सबैले आफ्नो आफ्नो काम गरिरहेको हुन्छौँ नि। हामी कसै कमानमा जान्छौँ, कसै बारी खेती गर्छ, कसैले सर्भिस गर्छ, हाम्रो जिन्दगी चलिरहेको छ हेर्नुहोस्। र बाटो आएपछि म ठाउँ ठाउँमा जान्छु, सबैलाई बाटो भन्दा पनि अब त्यो बाटोबाट दुई पैसा कमाउँछु भन्ने लोभ हुन्छ हेर्नुहोस्। त्यो लोभले गर्दा चाहिँ बाटो बिग्रेर जान्छ। त्यो कुरो तपाईँहरूले एकदम ध्यानमा राखेर काम गर्नुहोस् हेर्नुहोस्। हो, सक्नै पर्ने यो गाउँमा जो लेबर हुन्छ, गिटी कुट्छ के मतलब तपाईँहरूले सक्नुपर्ने सक्ने काम यहाँको ब्लक कमिटी बस्नुहोस्, सल्लाह गर्नुहोस्, सरदारसँग बस्नुहोस्, एकदम मिलेर सबै कुरा मिलेर गऱ्यो भने मिठो हुन्छ, त्यही कुरो मिलेन भने तितो हुन्छ हेर्नुहोस्। राम्रो चिज पनि तितो भएर जान्छ नि। र पल्लोपट्टि मलाई अघि स्वागत गर्ने भाइहरू पनि ब्लक कमिटीमा बस्नुहोस्, तपाईँहरू सुझाव राख्नुहोस्। यो कमिटीमा जति थप्दा पनि हुन्छ मान्छे कमिटीमा, तलब दिनु पर्दैन, पोस्टमा जति पाउँदा पनि हुन्छ हेर्नुहोस्। तलब दिनु पाउने भए त अप्ठ्यारो पर्थ्यो। र तपाईँहरू यो कुराहरूमा सबै सुझाव एकअर्कामा मिलेर काम गर्नुहोस्। र आउनु दिनमा पनि तपाईँहरूले यहाँ धेरै कुरा राख्नुभएको छ। म इन्जिनियरहरू आउनेलाई भन्छु, यहाँ गएर त्यो कम्युनिटीहरूमा किचनहरू छैन भन्नुहुँदै थियो, त्यो आज पनि तपाईँहरूले सर्वे गरेर रिपोर्ट बुझाइदिनुहोस्। यहाँ इन्जिनियर भएको बेलामा त्यो रिपोर्ट अनुसार उहाँहरू के छ एस्टिमेट कस्ट त्यो म हेरिदिन्छु। र तपाईँहरू हेर्नुहोस्, अहिले पनि कति पनि यहाँ टी गार्डनमा तपाईँहरूलाई हुच्चाउने काम हुँदैछ मिनिमम वेजेस लिएर। हाम्रोमा एउटा बानी छ, जहिले पनि हुच्चाउँछौँ हामीले मान्छेलाई, गर्ने काम गर्दैन। मिनिमम वेजेसको लागि पनि बोलिरहेको छ, गभर्मेन्टसँग बात भइरहेको छ, विवाद भइरहेको छ, तर्क भइरहेको छ, किन तर्क अनुसारले नै सबै कुरो बढेर जान्छ नि त। तर फेरि अस्ति स्ट्राइक गर्छ भन्ने हल्ला आयो हेर्नुहोस्। हामी त्यसै त यो उत्पटाङ उत्पटाङ कामले त्यसै त बिग्रिरहेको छौँ, अझै बिगार्न चाहन्छ। अब हामीले अलिकति सचेत भएर पनि काम गर्नु सक्छौँ। तपाईँहरूलाई पनि लिडरहरूले के भन्दैछ, यो ठिक हो कि होइन, यसले ठिक बोलेको छ कि छैन भनेर तपाईँहरू विचार गर्नुहोस्। हामीले भन्दाखेरि पनि यहाँको पार्टी कति पनि खण्ड छ, उनीहरूले डिस्कस गर्नुहोस् त्यो म्याटरमा। लिडरले जे भन्यो त्यही पछि कुद्दाखेरि चाहिँ यो हालत भएको हाम्रो। अनि हामी अलिकति ठुस्क्यो कि झन्डा चेन्ज गर्छ, त्यो प्रवृत्ति छ। यही झन्डाभित्र बसेर झगडा गर्दा के हुन्छ? खोइ त्यस्तो आइपर्दा निकाल्दा पनि मैले झन्डा छोडिनँ त, पक्रेको पक्रेको गरेर यहाँसम्म ल्याइ छोडेको छु त अहिलेसम्म। मान्छेले हाम्रो लिडरहरूको दोष हुन्छ अनि झन्डा लगाएर रिस पर्छ। यो प्रवृत्ति पनि त्याग्नुपर्छ हामीले। कुनै पनि पार्टीको झन्डाले, हाम्रो मात्रै भन्दैन, कुनै पनि पार्टीको झन्डाको भुल हुँदैन हेर्नुहोस्। त्यो पार्टीको झन्डामा जसले लिडरसिप काम गर्छ उसको भुल हुँदैन। लिडरको विरोध गर न, किन झन्डा र पार्टीको विरोध गर्नु? हामीले त्यो प्रथा झन्डा र पार्टीको विरोध गर्नु छोड्नुपर्छ। जसले त्यो झन्डा मुनि बसेर लिडरसिप गर्छ उसले भुल काम गर्छ, यहाँ भुल भएको छ भन्नु पऱ्यो हामीले। हामीले यो पार्टी ठिक छैन, यो झन्डा ठिक छैन, झन्डा र पार्टीको त हेर्नुहोस् त्यो त दोषै छैन। जो त्यो झन्डा र पार्टी समातेर लिडर गर्दैछ उसले ठिक काम गरेन भने उसको विरोध गर्नु सक्नुपर्छ हामीले। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू आज अहिले पनि पहिलाभन्दा सिलिमपाहाड एकदमै राम्रो भएर गएको छ, भोलि पनि राम्रो होस्। हो, ब्लक छुट्टिँदै मनै नटोड्नुहोस् तपाईँहरू। घयाबारी सिलिमपाहाड जुन आत्मीयता छ त्यो आत्मीयतामा बसेर जानुहोस्। घयाबारीको प्रोग्राममा सिलिमीलाई बोलाउनुहोस्, सिलिमको प्रोग्राममा घयाबारीलाई बनाउनुहोस्, अझै राम्रो भएर जान्छ दिनहरू। र तपाईँहरू जुन यो बाटो यहाँसम्म मात्रै होइन हेर्नुहोस्, यो 2 किलोमिटर बाटो हो। 2 किलोमिटर त्यहाँदेखिको तल कहाँसम्म पुग्छ त्यहाँसम्म पुगेको हुनुपर्छ। तपाईँहरूले अहिले त यहीँसम्म यहीँसम्म भनेर भन्नुहुँदैछ नि, सरदारले यहीँसम्म तोडिदिन्छ ल्याएर। फेरि 2 किलोमिटर हो बाटो, यो टेन्डर अनुसार 2 किलोमिटर छ। पहिला 2 किलोमिटर कम्प्लिट होस्, त्यहाँबाट उता एक्सटेन्सन काम गर्दै गएपछि हामी एक्सटेन्सनको एउटा प्रपोजल राख्छौँ। तपाईँहरूले भनेको प्रपोजल म काम हुन थालेपछि म आएर आफै भिजिट गर्न जान्छु। त्यति बेला त्यो प्रपोजलहरू त्यसले कति पब्लिकलाई बेनिफिट दिन्छ दिँदैन त्यो हेरेर मात्रै फेरि सरकारले पैसा दिन्छ। तर आगामी दिनमा पनि तपाईँहरूको जति पनि जे जे छ मैले सक्ने कुरा है म गरिदिन्छु भन्ने तपाईँहरूलाई बाचा दिँदै मेरो सानो छोटो सम्बोधन यहीँ समाप्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
अझै पनि यहाँ मोबाइलको धनी आइपुगेको छैन है।